गर्मी, यति गर्मी, यति गर्मी भन्नुहुन्छ भने मेरो यो कान हुन्छ नि पुरा ठ्याप्पै भएको छ क्या। कसरी बस्छ क्या यहाँतिरको मान्छेहरू। मिठो छ, नुन खुर्सानी भएर मिठो हुन्छ। हेलो एभ्रिवान, नमस्ते, welcome and back to my YouTube channel. म चामलिङ। सो म चाहिँ सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज न्यू डे न्यू भ्लग सुरु भइसकेको छ होइन। अनि म चाहिँ मैले अस्ति नै एउटा भ्लगमा, मेरो भ्लगमा होइन भनेको थिएँ नि त, म एउटा ठाउँमा जानु छ, त्यही भएर मैले छुट्टी नलिएको भनेर। फाइनली आज चाहिँ म त्यो ठाउँमा आएँ भन्दा नि भर्खरै आइपुगेको होइन। अनि आउनु चाहिँ खास हामी हिजो बेलुकाखेरिको गाडीमा हिँडेको। मलाई फेरि गाडीमा हिँडेपछि चाहिँ अलिकति गाह्रो हुन्छ कि, अनि गाह्रो हुन्छ अनि त्यो भमिटिङ आउँछ कि, त्यसले गर्दा चाहिँ मैले औषधि खाएको थिएँ। अनि खाइसकेपछि पुरै निन्द्रा लाग्ने क्या, अनि बनाउने कुरा नि भएन। सो मैले चाहिँ यहीँ गएरै अब बनाउँछु भन्ने सोचेर आएँ। त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला। तर यहाँनिर तराई होइन, फर्स्ट टाइम के म फर्स्ट टाइम यहाँ यस्तो मतलब हुन्छ नि त तराई भेगमा आएको। यति गर्मी, यति गर्मी, यति गर्मी भन्नुहुन्छ भने मेरो यो कान हुन्छ नि पुरा ठ्याप्पै भएको छ क्या आमा। अनि तर गर्मी भए पनि केही छैन होइन, यहाँको एकदम माहौलहरू एकदम राम्रो छ होइन। तर मलाई के लाग्छ भनेदेखि यहाँनिर यति धेरै होइन यो रुखहरू, वन जङ्गलहरू यति धेरै छ, वन जङ्गलकै बिचमा हो कि, तर यहीँ हुन त तराई भेग हो, तर वन जङ्गलमा त होला नि त गर्मी, शीतल के अरे शीतल ठाउँ होला भन्ने सोचेको थिएँ होइन, तर होइन रहेछ क्या आमा। यहाँनिर हेर्न सक्नुहुनेछ होइन, एकदमै घना जङ्गल छ होइन। यहाँ बुद्धको मूर्ति पनि छ। मैले ठ्याक्कै बुद्धको यो ठ्याक्कै पिपलको बोट मुनि आएर बसेर बोलिरहेको छु। अनि उता हामी अघि नै आएर, अघि नै भन्दा नि साढे कति बजेर आएर खाजासाजा खाएर चाहिँ अब हामी चाहिँ रुममा आएर फ्रेस हुन्छौँ भनेर। हामी चाहिँ रुम पार्टनर तिनजना छौँ, तर सबै मैले चिनेकै माझीहरू हुनुहुन्छ। सो तिनजना हुनुहुन्छ। अब पालै पालो गरेर एउटा मात्रै बाथरुम छ नि त, सो पालै पालो गरेर नुहाउनु पर्ने हुन्छ। अनि माझी नुहाउँदै हुनुहुन्छ, लास्टमा चाहिँ मेरो पालो, किनभने म एकदम ढिलो नुहाउँछु, त्यही भएर चाहिँ अब फ्रेस सेस हुनुपर्ने हुन्छ। हेरौँ अब होइन। अनि तपाईँहरू पनि हामी जुन मैले काम गर्छु नि ओशो तपोवन, त्यसकै यो अर्को ब्रान्च हो होइन। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउँदा हुन्छ, तर गर्मी महिनामा चाहिँ नआउनु साथीहरू, किनभनेदेखि गर्मी महिनामा तपाईँहरू खप्न सक्नेहरू चाहिँ आउँदा हुन्छ होइन, तर खप्न नसक्ने चाहिँ नआउँदा हुन्छ। मेरो यस्तो हालत भएको छ नि होइन, पुरै टाउको यो झनक झनक भइरहेछ होइन, कान सुन्न छोडेको छु, सुन्दैन। अनि त्यसपछि यस्तै हो, अब हेरौँ। अब भन्नुभएको थियो, मम्मीहरूले पनि भन्नुभएको थियो एकदम गर्मी हुन्छ किन जानु पऱ्यो ह्यान त्यान भन्दै हुनुहुन्थ्यो, तर मेरो चाहिँ रहर थियो होइन, एउटा सन्यासी भएको नाताले भन्दा नि मलाई एकदमै मेरो गुरुसँग हिँड्न मलाई एकदमै भित्रै मनदेखि इच्छा थियो, तर आज पुरा भयो। तपाईँहरू पनि इनकेस होइन अनि सन्यासी हुनुहुन्छ भने होइन आउँदा हुन्छ होइन, अनि सन्यासी पनि आएर यहाँनिर क्याम्प लिएर ध्यान गर्न सक्नुहुन्छ होइन। जसले अब यो माला लगाएको मान्छे मात्रै जानु पाउँछ, ध्यान गर्न पाउँछ भन्ने होइन होइन, तर अनि सन्यासीले पनि गर्न पाउँछ। सो तपाईँहरूलाई पनि आउँदा हुन्छ। तपाईँहरूलाई म अहिले भरेको अपडेट देखाइहाल्छु होइन, कस्तो लाग्छ। गर्मी यति छ भन्नुहुन्छ भने होइन, गर्मी यति छ तर रमाइलो पनि त्यत्तिकै छ है। ल अब भेट्नुपर्छ अहिले पछि, म चाहिँ पुरै फ्रेस हुन्छु होइन। मैले फेरि हिजै भिडियो बनाएन यताउता भनेर चाहिँ फेरि नसोच्नु होला, किनभने हिजो चाहिँ मलाई काममा पनि गएको थिएँ होइन, कामबाट हतार हतार आएर त्यस्तै हतार हतार आएर अनि हतार हतार रेडी भएर निस्केको, निस्केपछि फेरि गाडी आइहाल्यो, गाडी आएपछि यता आयो, आएपछि फेरि गाडी चढिहाल्यो कि। सो मैले चाहिँ औषधि खाइहालेँ, निन्द्रा लागिहाल्यो, सुत्यो, के गर्नु त होइन, त्यही हो। ल साथीहरू भेट्नुपर्छ ल अहिले पछि। अब हेरौँ कहाँ कहाँ जान्छ, के के गर्छौँ भन्ने कुरा तपाईँलाई देखाइहाल्छु। अनि धेरैजना साथीहरूले भन्दै हुनुहुन्छ होइन मलाई भ्लग बनाऊ बनाऊ बनाउनु, बनाइसकेपछि धेरैचोटि भन्नुहुन्छ क्या, बनाइसकेपछि किन स्टप गर्छौ, बनाऊ भन्नुहुन्छ। सो बनाउने पनि कुनै माहौलै हुँदैन होइन, त्यही माथि अब काम गरेर आएको हुन्छ, काम गर्ने ठाउँमा बनाउने कुरो भएन, एउटै कुरा बनायो भने तपाईँहरूलाई पनि हेर्नलाई अलिकति त्यो मजा आउँदैन। सो मलाई पनि एउटै कुरा भन्न नि के होइन, त्यही भएर चाहिँ मेरो कतै जाने उस नै हुँदैन, कतै त्यो भिडियो बनाउने उस माहौलै हुँदैन। मलाई बनाउनु मन लागेन मात्रै के गर्नु होइन, हुनु परेन, हुनु परेन होइन। त्यही भएर चाहिँ आज चाहिँ म फुल छुट्टी लिएर सायद 3-4 दिन कति बस्छु हेरौँ। अनि त्यसपछि चाहिँ अब चाहिँ आउँछ है डेली भ्लग। हुन त यही हो वातावरण। अब डेली भ्लग भन्दा नि आज मात्रै हो फ्री, भोलिदेखि क्याम्प सुरु हुन्छ, भोलिबाट ध्यान गरेँ त चटक्कै लाएर नुहाइयो, तर नुहाएर पनि केही फाइदा छैन। झन् नुहाउने ठाउँमा होइन, त्यो भित्र बाथरुममा पानी, चिसै पानी खोले पनि पुरै तातो पानी के, त्यो उमालेर पठाएको पानी जस्तै एकदम तातो पानी। म त होइन दुईजना माझीहरू नुहाउनु भएन, त्यसपछि म नुहाउँछु भनेर छिरेको त कस्तो एकदम तातो के त्यो, बरु त्यो बाहिर चिसो छ कि त्यत्रो तातो के पानी, त्यो माथि हुन्छ जुन ट्याङ्की चाहिँ त्यो घाम लागेपछि तातिन्छ नि त्यो पानी के यस्तो तातिने भने। आमा नुहाउँदाखेरि त पुरै पसिना खल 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 खल, नुहाएको कि ननुहाएको एउटै हो कि। म त डर लागेर हतार हतार नुहाएँ होइन, नुहाइसक्यो। नुहाएर पनि केही फाइदा हुनेवाला रहेन रहेछ, नुहाए झन् त्यस्तै हुँदो रहेछ होइन। अनि म चाहिँ रुममा बस्दा पनि त्यो फ्यान चलाएको छ क्या, त्यही पनि गर्मी भइरहेछ। अनि त्यही भएर म चाहिँ यसो अलि यो रुखको छहारीतिर यसो यसो तातो शीतल हुन्छ कि भनेर आएको। अह, केही उपाय लागेन। म कहाँ गएर मर्ने हो। मेरो पुरै यो पछाडि यो बिमिरा आइसक्यो। होइन, यस्तो विधि गर्मी चाहिँ के भयो हो आमा हो, म त अचम्मै लाग्यो है। कसरी बस्छ क्या यहाँतिरको मान्छेहरू। कस्तो दामी फुल हेर्नु न, वा फुलहरूको होइन बोट बिरुवाहरू। अनि कस कसको फेभरेट हो आँप होइन? मेरो चाहिँ एकदम फेभरेट हो। आँप पनि रहेछ यहाँनिर, हेर्न सक्नुहुँदैछ, सानो सानो पलाउँदैछ। यहाँ चाहिँ बेसकन ठुल्ठुलो छ हौ, यहाँ चाहिँ बेसकन ठुलो छ होइन। मलाई एकदम काँचो आँप खानु मन लाग्छ, तर के गर्नु, टिपेर खान पाइँदैन होला होइन। यहाँनिर भन्नुहुन्छ भने अघि नै भर्खर यहाँ क्रिम लगाएको, पुरै पसिना आइरहेको छ। सनस्क्रिन लाएन भनेदेखि त उस्तै म त कालो छु, डढे नि केही हुँदैन होइन। उस्तै गोरो मान्छेहरू त यहाँनिर घर जाँदाखेरि त नचिने नै भएर जान्छ मलाई स्योर थाहा छ। सन्यासी यहाँ नि पहिला आइरहनु भएको थियो, अनि त्यही भएर उहाँलाई सोधेको कि आँप खानुहुन्छ कि हुँदैन भनेर। खानुहुन्छ अरे, एउटा टिपेर खाइहाल्नु पऱ्यो। यस्तो मुखबाट पानी आइसक्यो, मार्ने चाहिँ हो कि। हाम्रो उता त सबै त्यो, अनि के हो यो पानी पानी, यो पानी आउँछ र हेर्नु न। हाम्रो त उतातिर त्यो के अरे त्यो उसमा के त्यो तपोवनमा जता पायो त्यतै सिसिटिभी क्यामेरा राखेको भएर यहाँ पनि कतै छ कि भनेर डर लाग्यो। अब हुन्छ नि त फेरि के त काँचै खानु नमिल्ने हो कि भन्ने ल भनेर कस्तो फोहोर भयो। म धोएर खान्छु होइन। हामी बस्ने चाहिँ यहाँ कस्तो दामी ठाउँ छ क्या कसम, यो पनि एकदम पिस ठाउँ छ, तर गर्मीले गर्दा मात्रै हो, नत्र एकदम राम्रो ठाउँ छ है यहाँनिर चाहिँ। म त भन्छु आउनु होला। हामी बस्ने ठाउँ चाहिँ यही हो। दुईजना बहिनी हुन्छ। आँप खानु पऱ्यो। त्यो सोप हो कि के हो यो? छ्या। आँप खाना खानु। यहाँ बाहिर पनि शीतल आउँदो रहेछ यहाँ बस्यो भनेदेखि त। ल म यहाँ बस्नु पऱ्यो अब मार्बलमा आनन्दले आँप खाँदै। मिठो छ, नुन खुर्सानी भए झन् मिठो हुन्छ। सबै आँपको बोटहरू के यिनीहरू सबै कस्तो खतरा देखायो यार, कसम यति राम्रो ठाउँ छ यो होइन, तर के गर्नु गर्मीले गर्दा। यो गर्मीले मोबाइल पनि कति तातेको कि मोबाइलै पुरै तातिरहेछ, पुरै हिट भइरहेछ कि। अब कहाँ गएर यसलाई चिसो पार्ने होइन, पानीमा भिजाउनु हुँदैन। कसलाई मनपर्छ काँचो आँप मलाई जस्तै कमेन्ट गर्नु होला, ल्याइदिन्छु म। यो म भरे या भोलिमा पोस्ट गर्छु होइन, कसलाई मनपर्छ कमेन्ट गर्नु, म ल्याइदिन्छु ल। थुप्रो छ यहाँतिर आँपको बोट, कुरै नगर्नु। आज त म त के अरे त स्वर्गमा आ जस्तो भइरहेछ होइन, तर घामले गर्दा चाहिँ अलिक गाह्रो। आएकोमा आधा घन्टा पनि भएन, पुरै कालो भइसकेको म। 3-4 दिनसम्म के हुन्छ म चिन्दैन कसैले मलाई। है माझी, कालो भइसक्यो नि म। त्यो भिडियोमा कालो देखाएको र नि। हाम्रो माझी एकदम सरसफाइ हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। म यहाँ खाँदैछु। यहाँ मलाई पाले राखिदिनु भएको छ। यहाँ चप्पल खोलेर आउनु मिलेन, भुइँमा ड्याङ्ग्राङ्ग बस्न नि पाइयो भनेर। माझीले जाने बेला टलक्क टल्केर जाने भयो।
बसुन्जेल आफ्नै घर हो।
अँ।
भनेको म जग्गा किनेको छु नि। अनि भोलि पर्सि
यतातिर?
यहीँ छ अरे जग्गा।
ए, यस्तोमा कसरी बस्न सक्छ त?
लौ। लौ।
ल, सकियो माझीको ड्युटी।
सिद्धियो अब। यति भएपछि आनन्द आयो मलाई। साँच्चै। किन बस्नु आजकल चाहिँ बस्नु भनेपछि आनन्दमै बस्नुपर्छ, जहाँ होस्, होइन? फेरि भोलि टल्काइदिने।
बिहान बिहान।
त किन माछा।
धुलो सुलो उठ्दैन अब। एकचोटि बिहान गरे चाहिँ भइहाल्छ।
भइहाल्यो। यो धोको हुन्छ, यसो भिजायो, यसो गर्यो।
यसमा नुन खोर्सानी मात्रै कमी भयो। खानासाना खाइयो होइन, अब खाना खाना पनि यति गर्मी छ, भात खाँदैछ होइन, त्यही माथि गर्मी, त्यही माथि के अरे त्यो तातो भात होइन, यति खाँदै पसिना तुप तुप चुहिरहेको छ कि। बाहिर बस्न आएको हुन त यहाँनिर यो हेर्दाखेरि चाहिँ हावा लागे जस्तो देखिन्छ, तर हावा लागे पनि हावा पनि एकदम तातो के आइरहेछ। तर ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ कि, शान्त। अझ यहाँदेखि उता एकदम राम्रो छ। मेरो नि फर्स्ट टाइम हो, त्यही भएर राम्रो त राम्रै छ, तर गर्मी कहीँ हिँड्न भन्ने सकिँदैन कि। बिहान बेलुका चाहिँ ठिकै हुँदो रहेछ, नत्र नुहाउनु पनि सकिँदैन। पानी त चिसो भए त ठिक हुन्थ्यो कि, तातो पानी क्या, नुहाउनु नसकिने, बिहान दिउँसोतिर हिँड्न नसकिने, बिहान कि बेलुका क्या। के भएको म, के भएको के आमा, यस्तो गर्मीमा फ्यान चलाएर सुतेछु के। उठ्दाखेरि त पुरै हनहन टाउको दुखिरहेको, पसिनाले पुरै लिट्रिक्कै भिजिरहेको। नुहाम भने पनि सुख छैन, पानी यति तातो छ, नुहाएको र ननुहाएको एउटै हुन्छ। मैले चाहिँ सोचेको थिएँ भिडियो बनाउँला आज भनेर सोचेको थिएँ, तर सोचे जस्तो भएन। किनभनेदेखि गाडीबाट पनि अलिकति ढिलै आएको थियो नि त, त्यसले गर्दा नै थकाइ लाग्यो। सो मैले चाहिँ बनाउन सकिनँ, सकेसम्म बनाउँछु भनेको। म यहाँको गर्मीले यहाँ हेर्दाखेरि चाहिँ तपाईँहरूले मौसम यस्तो देख्नुहुन्छ होइन, तर एकदमै गर्मी छ, हावा नलागे पनि घाम नलागे एकदम हुप्प पर्ने कि त्यो सासै फेर्न गाह्रो हुने गर्मी छ होइन। किनभने मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो नि त यो गर्मीको, त्यही भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ होइन। सकेसम्म बनाउँछु भनेको भएन, ठिकै छ। अब त्यो पनि मान्छेहरूले मलाई सपोर्ट गरिरहनु भएको छ होइन, मेरो भिडियोहरू लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले सक्दोभन्दा सक्दो साथीहरूलाई पनि, अरू साथीहरूलाई मेरो भिडियो पुऱ्याइदिनु हुन सेयर गरिदिनु होला होइन। अनि त्यसपछि के कस्तो लाग्यो, मैले कस्तो भिडियो बनाउँछु भन्ने कुरा पनि तपाईँहरूले कमेन्ट गरिदिनु होला। मैले राम्रो गरेँ पनि नराम्रो गरेँ पनि होइन, तपाईँहरूले भनिदिनु भयो भने यस्तो राम्रो भएछ, यो नराम्रो भएछ भनेर मैले सुधार्न सक्छु नि त। सो त्यही हो है। अब आज चाहिँ मैले बनाउँछु नै भनेर सोचेको थिएँ, तर भएन। केही छैन साथीहरू, गर्मीले गर्दा हो, गर्मीले गर्दा पनि, अनि त्यसमा थकाइ पनि लागेको थियो, त्यही भएर हो कि पुरै भिजिरहेछ पसिनाले। नुहाउनु जाऊँ भने के अरे त्यो निसास्सिएरै मर्छु कि म टोइलेटभित्र। त्यही भएर चाहिँ अब केही उपाय छैन। अब आज राति पनि भइसक्यो, कता जाने भनेको जाँदा पनि गइएन, सायद अब भोलितिर गइन्छ होला होइन। ल, अब के कस्तो लाग्यो, राम्रो लाग्यो नि नराम्रो लाग्यो पनि हेरिदिनु होला, झ्याउ नमानिकन हेरिदिनु होला है। यति भन्दै अब भेट्नुपर्छ अर्को नेक्स्ट भिडियोमा। अहिलेको लागि चाहिँ बाई बाई साथीहरू।